विधवा गौरीका शरीरमा यौवनका चिन्हहरू भरिँदै आए। अङ्ग प्रत्यङ्गबाट माधुर्य र लावण्यको विकास हुन लाग्यो। यौवनका साथसाथै वेशभूषा, श्रृङ्गार विन्यासको पनि शोख बढ्दै गयो। तर के गर्नु, विधवा थिए। उसको सौभाग्य विधाताले अघि नै पुछिदिइसकेका थिए। कमसेकम लोकलाजका निवारणका निमित्त पनि संसारमा उसले बहुतै सतर्क भएर हिँड्नु परेको थियो। अरू कुरामा झैँ दुःखका विकासको पनि एउटा समय हुँदो रहेछ। अघि बालक थिए, खेलबाडमा दिन बित्थ्यो। उस बखत यस कुराको उति दुःख थिएन। अहिले सानो सानो कुराले पनि उसका मानस सरोवरमा वेदनाका ठुला ठुला लहर पैदा हुन्थे। सहरको ठाउँ, मूल सडकको छेउको घर, कहिले कुनै दम्पतिको जोडी फूल जस्ता छोराछोरी बोकेर ठाँटिएर हिँडेको देख्दथे, कहिले कुनै युगल जोडी मोटरमा बसेर हाँस्दै जान्थे। कुनै दिन मगन्ते गाइने चोकमा आएर दिनै आउँछ रिङ्दै घुम्दै जोवन एकै बारको हजुर भनेर सारङ्गीका स्वरमा विरही तान अलापेर जान्थ्यो। संसारका यी मिथ्या प्रलोभनहरू देखेर कहिलेकाहीँ उसको चञ्चल हृदयमा अचानक एउटा अज्ञात लालसाको आँधी चल्न थाल्थ्यो। कुनै मूक वेदनाले बेग्र रहन्थे। खान लाउनको कमी थिएन, तर जीवनमा सधैँ एउटा शून्यपनको अनुभव हुन्थ्यो। यो अन्धकार जगतमा उसको आत्मा छामछाम छुमछुम गरेर एउटा हराएको अलभ्य वस्तुलाई खोजिरहन्थ्यो। मानिसलाई पाइने कुराको भन्दा नपाइने कुराको चाह ज्यादा हुन्छ। अरूलाई भन्दा अन्न नहुने दरिद्रलाई ज्यादा भोक लाग्छ। त्यस्तै अरूलाई भन्दा गौरीलाई राम्रो लाउँ, मिठो खाउँ भन्ने इच्छा ज्यादा थियो। सधैँ सफा लुगा लगाएर खुब सिँगार पटार गरेर झ्यालमा बस्थे। अभागिनी डढेका ललाटलाई सिँगारेर छोप्ने कोसिस गर्थे। नजिकै सडक पारी गोविन्दको घर थियो। गोविन्द सुन्दर युवक थिए। उन्नत ललाट, ठुला ठुला आँखा, गठिलो बदन, गोरो रङ, कुनै निर्मित प्रतिमा जस्ता देखिन्थे। त्रिचन्द्र कलेजमा बीए क्लासमा पढ्थे। भावुक प्रकृतिका मानिस थिए। पत्र पत्रिकामा बारम्बार आफ्नो रचना दिइरहन्थे। बीए पास गरेपछि मात्र विवाह गरौँला भन्ने सङ्कल्प गरेका थिए। स्त्री सुधारका बहुतै पक्षपाती थिए। स्त्री जातिलाई पूर्ण शिक्षा दिनुपर्छ, उनीहरू माटाका पुतली झैँ सिँगारेर कोठामा मात्र राखी छाड्ने वस्तु होइनन्। हाम्रो उत्थान नारी जातिका उप निर्भर छ। स्त्री शिक्षित भए हाम्रो घर स्वर्ग हुन्छ। विवाह जस्तो पवित्र विषयमा स्त्री पुरुषलाई स्वतन्त्र गरिदिनुपर्छ भनेर आफ्ना साथीहरूसँग स्त्री सुधारका विषयमा बारम्बार वाद विवाद गरिरहन्थे। फेसनको पनि खुब सोख थियो। प्राय रोज रोजै नयाँ नयाँ ड्रेस लगाएर कलेज जान्थे। छिमेकी हुनाले गौरीका घरमा पनि बराबर आउनु जानु गर्थे। गोविन्दको मनोहर रूप देखेर गौरी तृप्त हुन्थे। घनिष्ठता बढ्दै गयो। दुवैको आत्मालाई एउटा प्रबल प्रेम सूत्रले बेर्यो। अस्ति गोविन्दकी बहिनीको बिहा थियो। गौरी पनि निम्तामा गएकी थिए। एकान्तमा गौरीले गोविन्दसँग, सानो बाबु संसार कस्तो छ भनेर सोधी। गोविन्दले भने, जताततै रमाइलो छ। कतै अग्ला हरिया पहाडबाट पानीका सेता छहरा झरेका छन्, कतै सुन्दर बगैँचाहरू छन्, कतै बिजुलीका प्रकाशले जगमग भइरहेको नृत्यशालामा अप्सरा जस्ता सुन्दरीहरू नाचिरहेका छन्, कतै झिलिमिली परेका सहर छन्। कति भन्नु माइली नानी, जता हेरे उतै सुन्दर दृश्य मात्र छ। गौरीले लामो सास फेरेर भने, हजुर ढाँट्नुहुन्छ, म त जताततै कालो अन्धकार, कहाली लाग्दो छाँगा, तिखा तिखा काँडाका घारी, हजारौं हिंसक जन्तुले भरिएको गहिरो कालो रह, धप धप बलेका शमशान भूमि, कतै मृत्यु वेदनाका चित्कार, रोदन सिवाय केही देख्दिन। यति भनेर अर्कोपट्टि फर्केर बर्र आँसु झारी। गोविन्दले फेरि भने, हुन त त्यसै हो, हामी केवल कल्पनाबाट मात्र सुखको अनुभव गर्छौँ। त्यस्तै सुखको कल्पना गर्न सक्यो भने एकछिन तिमी पनि खुसी हुन सक्छौ। गौरीले फेरि गहभरि आँसु पारेर आकाशतिर हेरेर भनी, भो बा भो, म कल्पना गरेर सुख किन्दिन। जसलाई सुखको रहर छ, जसले यो जगतमा सुखी हुने मौका पाएको छैन, उही कल्पनामा सुख साटोस्। मलाई चाहिँदैन, सुखको एउटा रेणु पनि चाहिँदैन। यति भनेर आँसु झार्दै उपल्लो कोठातिर गई। केही दिनका बाद गौरीको शरीर भारी जस्तो देखियो। आनन्दका बदलामा दुवैका मुखमा तीव्र विषादको छाया देखिन लाग्यो।
नारी लजाशील जाति हुनाले गौरी अब विशेष चिन्तामग्न देखिन्थे। किन हो कुन्नी सधैँ आइरहने गोविन्द अब कहिलेकाहीँ मात्र देखा पर्न लागे। एक दिन राति गोविन्द आफ्नो कोठामा बसेर एक्लै पाठ घोकिरहेका थिए। नोकर्नी चमेलीले एउटा सानो कागज ल्याएर, सानो बाबु, यो हजुरका साथीले पठाएको चिठी अरे, धारामा माइल नानीले दिएकी भनेर गोविन्दको अगाडि फ्याँकिदिए। प्यारे, दर्शन नपाएको महिना दिन भइसक्यो। परमेश्वरका दिव्य चक्षुलाई ढाक्न खोजेथे, केही लागेन। नाथ, डुबे, निसासिन लागे। तान्नुहोस् प्रभु, यस अभागिनीको हात समातेर तान्नुहोस्। अभागिनी गौरी। चिठी पढिसकेपछि गोविन्दका आँखा तिरमिर भए। यो झलमल्ल जगत एकदम अन्धकार भयो। धेरै बेरपछि विचार गरे, मैले के नगर्ने काम गरेको छु र डर। समाजमा उमेर ढलिसकेका मानिसहरू 12 वर्षकी अबोध बालिकासँग बिहे गर्छन् र त्यसलाई उमेरमै विधवा गराएर आफू यो संसारदेखि बिदा हुन्छन्। कोही एउटी पत्नी छँदै केवल भोगका लालसाले 2-3 वटी विवाह गर्छन्। कैयौँ मानिस घरकी विवाहिता स्वास्नीलाई छोडेर सिउसाँझै बेस्याका कोठीमा बस्छन्। तिनलाई पाप नलाग्ने, धर्मको हत्या नहुने, अपराध अपराध नठहर्ने, म अपराधी ठहर्ने। स्त्रीका चाहिँ पुरुषहरू पनि किन पत्नी व्रतमा रहँदैनन्? स्वास्नी मानिसहरू चाहिँ लोग्ने मानिसले पनि जुनीभरि राँडो भएर बस्नु परे थाहा पाउने थिए। भोलि समाजका सामने छाती फुकाएर भनिदिन्छु, 12 वर्षका उमेरमा विधवा भएकी बालिका जसलाई प्रणय सूत्रको कुनै पनि रहस्य थाहा छैन, त्यसलाई उसका इच्छा विरुद्ध आजीवन वैध व्यवधानमा जकडेर राख्नको समाजलाई के अधिकार छ? केवल प्रणय यज्ञको धुवाँ लाग्दैमा नारीको जीवन अशुद्ध हुन्छ भन्ने आज्ञा कुन धर्मले दियो? गौरी मेरी धर्मपत्नी हुन्, उनको गर्भको बालक मेरो औरस सन्तान हो। तर फेरि मनमनले भने, संसार बहुमतको आडमा खडा छ। म एक्लो मानिसले गरेको प्रलाप कसले सुन्छ र? हाम्रो कर्म समाजका सामने जघन्य रूपमा प्रकाश हुन्छ। जातभातको प्रश्न उपस्थित हुन्छ। अदालतका सामने खडा गरिन्छ। मानिस चौर पार्टी चौतारामा बसेर हाम्रो कर्मको समालोचना गर्न थाल्छन्। टोलका मानिसहरूलाई 2-4 महिनालाई काम पुग्छ। चन्द्रकान्त भण्डारीका छोरा बेखामा पसलमा बसेर थपडी मार्न थाल्छन्। बाटो हिँड्ने बाटोै औँल्याउन लाग्छन्। बाफ ज्यादाको मर्यादा डुब्छ। आमा रुन थाल्नुहुन्छ। दाईहरू लाजले पानी हुन्छन्। अनि यो मेरो प्रलाप हाँसोमा उठ्छ इत्यादि विचार गरेर गोविन्दले लामो सास फेरे। गोविन्द कवि थिए। उनले आफ्ना कल्पना जगतमा जुन नारी रत्नको प्रतिमा खडा गरेका थिए ती सबै गौरीमा मिल्थ्यो। यदि विधवा भन्ने प्रश्न नहुँदो हो त आज गौरीलाई पाएर गोविन्दको जीवन सुखमय हुने थियो। एकछिनपछि चमेली भात खान बोलाउन आए, तर गोविन्दले मलाई सन्चो छैन, चुलो छोडिदिनु भनी पठाए। गौरीलाई देखेर टोलका आइमाईहरू काने खुसी गर्न लागे। गौरीको चिन्ताको परावर थिएन। निकट भविष्यमा परिआउने एउटा भयङ्कर विपत्ति आँखाका सामने नाचिरहेको थियो। यो वेग र वेदनाको उप सान्त्वना दिने व्यक्ति यो बेइमान संसारमा कोही थिएन। भागु भने भाग्ने ठाउँ छैन। चारैतर्फ निर्दयी समाजको कडा पहरा छ। विचार गरी म एक्लीको पाप होइन, आज सानो बाबुसँग गएर कर्तव्यको टुङ्गो लगाउँछु। पहिलो साँझ थियो। पालोमा जाने सिपाहीहरू गुन्डा बोकेर सडकमा हिँडिरहेका थिए। कलधारामा स्वास्नी मानिसहरूको घुइँचो थियो। गौरी सिँढीमा झरी एकछिन ढोकाबाट सडकतिर हेरेर गोविन्दका ढोकाभित्र पसी। चोकमा नोकर गाई दुहुन लागेको थियो। एकजना पहाडतिरको मानिस फलाइचामा बसेर चिउरा चबाउन लागेको थियो। तलाबाट पानीको गाग्रो चेपेर चमेली ओर्ली। चमेलीलाई देखेर गौरीले भनी, चमेली दिदी, एकछिन सानो बाबुलाई बोलाइदिनु न। गौरीको स्वर सुनेर झ्यालबाट गोविन्दकी आमाले भनिन्, को गौरी बेस्या हो कि? यो निर्छली राणेका तारे हाम्रो घरमा किन आइरहन्छ? हँ? यसका जगल्टा भुत्ल्याएर निकाल्दै चमेली। अलक्षिणले बिहा भएका महिना दिनमै पुइटो कि अब कसलाई टोक्न आँटेको? गोविन्दकी आमा झ्यालबाट कराएको सुनेर वल्लोपल्लो घरका मानिसहरू, कोठामा डेरा गर्ने सिपाहीहरू सबजना झ्याल झ्यालबाट रमिता हेर्न लागे। गौरी फरक्क फर्केर आफ्नो घरमा आई। माथिल्लो भर्याङमा आधा आधी पुगेकी थिए। कोठामा दाजु भाउजू कुरा गर्न लागेको सुनि। टुहुरी बहिनी भनेर कपालमा टेकाउनु भयो, कुन दिन नाकमा कालो लगाउने हुन्। एकछिन घरमा बास छैन, हजुर बाहिर जानुभयो कि दौडेर सिँढीको ढोकामा पुग्छिन्। सबैको आउँछ पैस, यस्ती उताउली त कहीँ देखिएन। आफ्नो पुरपुरो डढेपछि चारजनाको भनाइ जोगाएर हिँड्नुपर्छ। हाम्री कान्छीका पनि त बाहुन छैनन् नि, खोइ त यस्तो त गर्दिन है। उज्यालो हुँदा नहुँदा बागमती नुहाएर आइपुग्छे। एकछिन कोठाबाट बाहिर निस्कन्न। अस्ति सानो बाबुकी आमा गौरी बेसी आयो भने भुत्ल्याएर निकालिदिन्छु भन्थिन अरे। आजकल त जिउ पनि डोलो डोलो भइरहेछ। छि, के के देख्नुपर्ने हो। के गर्नु, चण्डाल भनेको मान्दिन, यसको साह्रै ताप भयो। गौरीका हृदयमा अघि नै ठेस लागिसकेको थियो, अहिले झन् छाँगाबाट खसे जस्ती भई। सास बढेर आयो, छाती ढुक ढुक गर्न लाग्यो।
आज गौरीको गति त्यस दुखी पक्षीको जस्तो भयो जो निर्दयी सिकारीको गोली लागेर छटपटाउँदै भुइँमा झर्छ। चाल मारेर आफ्ना कोठामा गई। भित्तामा पतिको तस्बिर टँगाइरहेको थियो। त्यो धेरै कालदेखि झुन्डिरहेको निर्जीव चित्रमा आज उसले स्वामीको सजीव दिव्य मूर्ति देखी। हात जोडेर भनी, नाथ, पुनर्जन्ममा हजुरलाई पाउने धर्मको महान आज्ञामा विश्वास गर्न सकिन। बालकपनको अल्लारे बुद्धिमा लागेर फुलझडी खेल्न खोजेथे प्रभु। सर्वस्व डढेको थाहा पाइन। पथभ्रष्ट भएँ, पतित भएँ। अब प्रयाश्चित गर्छु नाथ, प्रयाश्चित। गौरी दुवै हातले मुख छोपेर रुन लागि। यो मनोवेदनाले एकछिन अचेत जस्ती भई। निलो आकाशमा हजारौं तारागणका बीचमा आमाको दिव्य मूर्ति देखी। उनले लाल लाल आँखा गरेर भनिन्, पापिनी, म सतीका कुलमा कालो टीका लगाइदिस्, किन बाँचिरहेछस्? झुन्डिएर मर, डुबेर मर, संसारमा आफ्नो कालो मुख नदेखा। मिरमिर उज्यालो हुन लागेको थियो। पशुपति नुहाउने मानिसहरू प्रभाती गाउँदै रानी पोखरीको बाटो जान लागेका थिए। भोटेका भेडाहरू बगरमा फिजिएका ढुङ्गा चाहिँ देखिन्थे। सडकका बिजुली बत्तीहरू पनि धमिला भइसकेका थिए। त्यस्तैमा एउटी स्वास्नी मानिस पाखामा पछ्यौरा फ्याँकेर झ्वाम्म रानी पोखरीमा फाल हाली। एकजना मानिसले भन्यो, पुलिस दाइ, पुलिस दाइ, पोखरीमा मानिस फाल हाल्यो। पुलिस दौडेर आयो। एकछिनमा सैकडौँ मानिस जम्मा भए। एकजना पुलिस थानामा खबर दिन गयो। उज्यालो भएपछि इन्सपेक्टरहरू आए। पानीबाट लास झिकेर पाखामा राखे। मानिसको अपार भिड लाग्यो। डाक्टर घोषले निहुरेर लासको अङ्ग प्रत्यङ्ग हेरे। त्यसपछि चस्मा झिकेर पुछ्न लागे। अनि आँखे भो कुम्च्याएर फेरि दाँतले तल्लो टोकेर भने, पेटो भारी मालुम होता है, पोस्टमार्टम करना होगा। एउटा बाटो हिँड्ने ढाक्रेले आफ्नो साथीसँग भन्यो, कति राम्री रहेछ गाँठे। त्यसै हुनाले त डुबेर मरी। आइमाईको रूपै शत्रु रूपै मित्रु। तेरा हाम्रा त ज्यापुका आलुबारीमा उभ्याउने जस्ता छन्। मर्न जा भनेर घरबाट निकाल्दा पनि मर्दैनन्। एकछिनपछि एकजना चस्मा लगाएको सुन्दर युवक ठेल मठेल गरेर लास लिएर आइपुग्यो। युवक गोविन्द थियो। मर्ने गौरी रहेछ। त्यस वखत गोविन्दका मुखको रङ एकदम उडेको थियो। कुनै संज्ञाहीन पागल चाहिँ देखिन्थ्यो। आज समाजका वेदीमा एउटा अनाथिनी विधवाको जीवनलीला यसरी समाप्त भयो। यो कथा गुरु प्रसाद मैनालीज्यूको नासो कथा सङ्ग्रहबाट लेखिएको हो, जसको शीर्षक रहेको थियो प्रयाश्चित।